यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, हर्क साम्पाङ उपस्थित नभएको बेला अस्ति 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्रै भूमि मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँ र भूमि मिचेको छ भन्ने अभिव्यक्तिले यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति तातेको अवस्था छ। खास गरी नेपालमा यो विषयले दुई पक्षबीच विभाजित भएको अवस्था छ। हर्क साम्पाङ आज संसदमा उपस्थित भएर आज पनि उहाँले प्रधानमन्त्री बालेन शाहको उक्त देशद्रोही अभिव्यक्ति विरुद्ध कडा प्रतिवाद गर्नुभएको छ। उहाँले बालेन शाहले सार्वजनिक रूपमा माफी नमागेसम्म संसद चल्न नदिने भनेर भन्नुभएको छ। विपक्षी सांसदहरू पनि आज नेकपा एमाले, नेपाली काङ्ग्रेस होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेस सबै पाँचै दल, विपक्षी पाँचै दल उठेर चाहिँ एक ढङ्गले प्रधानमन्त्री बालेन शाहको उक्त अभिव्यक्तिको तीव्र विरोध र असन्तुष्टि जनाएका छन्। कसरी हेर्नु भएको छ हर्क साम्पाङले जुन ढङ्गले भन्नुभएको छ, अब बालेनले बोली नसच्याएसम्म हाम्रो संसदमा अवरोध जारी रहन्छ भन्नुभएको छ। त्यो हिसाबले आज सभामुख डिपी अर्यालले होइन अब संसद बैठक पेलेर अगाडि बढाउन खोज्दा विपक्षीहरूले अवरोध गरेका कारण अब 4 दिन, अब एकैचोटि अब जेठको 25 गते बैठक बोलाउनु भएको छ। हर्क साम्पाङले उठाएको माग, अरू विपक्षीहरूले उठाएको मागलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? बालेन शाहको उक्त अभिव्यक्तिलाई लिएर फेरि सरकारका प्रवक्ता भन्छन् होइन, प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको भूमि मिचेको भनेर भन्नुभएको होइन, उहाँले त यो कुराहरू बाहिर आउँदा चाहिँ अचम्म मान्नुभएको हो। खास गरी नेपालले पनि भारतको भूमि मिचेको भन्ने खबरहरू प्राप्त उहाँलाई भइसकेपछि उहाँले चाहिँ अचम्म मान्नुभएको हो। उहाँले नेपालले भारतको भूमि मिचेको होइन भनेर प्रधानमन्त्री बालेन शाहले जसरी संसदमा 17 गते प्रश्नोत्तर कार्यक्रममा बोल्नुभयो त्यसलाई पुरै बङ्ग्याउने शैलीमा बोल्नुभएको भन्ने हिसाबले चर्चा भएको छ। सरकारका प्रवक्ताको कुरा, हर्क साम्पाङले संसदमा आज बोलेको कुरा कसरी हेर्नु भएको छ? हर्क साम्पाङले त के पनि भन्नुभएको छ भने प्रधानमन्त्री आउँदा चाहिँ जस्तो सांसदहरूले संसदमा आउँदाखेरि अनिवार्य रूपमा हाजिर गर्नुपर्ने हुन्छ, हाजिर गरेन भने त्यो अब प्रतिनिधि सभा सदस्य हो कि होइन, होइन सांसद हो कि होइन भन्ने कुरा त्यो ठहर्छ। त्यो हिसाबले प्रतिनिधि सभा भनौँ न नेपालको संविधानको धारा 77 को गले चाहिँ यदि प्रतिनिधि सभा सदस्य उक्त व्यक्ति होइनन् भने, बालेन शाह होइनन् भने नेपालको प्रधानमन्त्री पदमा पनि रहिरहन मिल्दैन। त्यो हिसाबले प्रधानमन्त्री पनि हुन सक्नुहुन्न उहाँ भन्ने हिसाबको आवाज पनि उठाउनु भएको छ। पुण्य सर, कसरी हेर्नु भएको छ तपाईँले यो विषयहरूलाई?
तपाईँले समग्रमा प्रश्नहरूको महाभारत लगाएर मलाई धेरै विषयमा व्याख्या गर्न सजिलो बनाउनु हो।
हजुर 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 हजुर
म एकछिनपछि सरकारका आलाकाचा प्रवक्ता, वडा सदस्य, वडा अध्यक्ष हुन पनि नालायक भए पनि लटरी परेर, चिट्ठा लागेर, काकताली परेर मन्त्री भई खाएका सस्मित पोखरेलको केटाकेटी अभिव्यक्तिलाई म यो सफेद झुटलाई खारेज गर्छु।
हो, हो, ए होइन, प्रधानमन्त्री बोलेकै छैन भने कि उनले कति ढाँट्न सके पुण्य सर?
र यो सफेद म भन्दैछु, यो
संसदको अभिलेखबाट आज पनि त्यो डिलिट भएको छैन उनले बोलेको कुरा।
कुटिल र सफेद झुट जसले दिउँसै रात पारेको छ, यो आपत्तिजनक अभिव्यक्ति र यो थुन्सेमा छोपेको न्याउ गर्ने बिरालोलाई ढाकछोप गर्ने उनको गलत प्रवृत्तिको बारेमा एकछिनपछि म चर्चा गर्नेछु।
हजुर हो, हजुर
अब कुरा रह्यो बालेन शाहजीले सार्वभौम संसदमा उभिएर जनतालाई घात गर्ने गरी, देशघात जनघात गर्ने गरी, देशद्रोही झुसिलो डकार जसरी डकारे, जसरी नेपालले एक इन्च पनि सिमाना काहीँ कतै जमिन भूमि नमिचेको अवस्थामा पनि आत्मघाती गोल सभा, आत्मघाती अभिव्यक्ति दिएका छन् र उनले खडे खडे दिउँसै रात पारेर संसारलाई आश्चर्यचकित बनाएर भारतका मन्त्री प्रधानमन्त्रीले पनि त्यसो भन्ने हिम्मत राख्दैनथे।
हो, हो, हो,
मानौ उनी नेपालको होइन भारतको प्रधानमन्त्री वा कुनै स्टेटको मुख्यमन्त्री हुन् भने जसरी नेपाली शरीर र भारतीय आत्मा भए चढे जसरी उनले वाहियात रकमी कुटिल र राष्ट्र विरोधी हलाहल कालकुट जहर ओकलेका छन् नेपाल राष्ट्र विरुद्ध।
हो,
नेपालले मिच्दै नमिचेको एक इन्च जमिन पनि नमिचेको अवस्थामा पनि नेपालले पनि भारतको थुप्रै ठाउँमा जमिन मिचेको छ भनेर उनले जसरी दिउँसै रात पारे, उनले त नेपाल आमाको मातृभूमिको छातीमा उनले तरबार त घोपे नै, छुरी घोपे नै। यी ती मानिस हुन् जसले निकट अतीतमा दसौँ हजार सुकुम्बासीलाई उठीबास लगाएर मानवता विरोधी अपराध गरेका थिए। त्यो पापले त यिनीहरूलाई पोलेकै थियो। त्यति मात्रै होइन, यी बोल्दै नबोल्ने भनेको मनमा भएको कालो अभिव्यक्ति कालै लुगा लगाएर यिनले प्रकट गरे। अर्को गरिब मारा बजेट ल्याएर स्वास्थ्य सेवा बिमा खोसेर अनि बिजुलीमा भ्याट लगाएर जनविरोधी महँगी बढाउने, जनविरोधी काम गर्ने, पेट्रोलियम पदार्थको भाउ बढाउने, नेपाल राष्ट्र र जनतालाई नै बर्बाद बनाउने खेलोमेलोमा लागेको प्रधानमन्त्रीको यो घटिया अभिव्यक्ति, घिनौना अभिव्यक्ति, तुच्छ अभिव्यक्ति, देशद्रोही अभिव्यक्तिले हाम्रो रगत तातेको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, राष्ट्रियताको कुरोमा कसैसँग सम्झौता हुँदैन भनेर ठिकै भन्नुभएको छ हर्क साम्पाङज्यूले। नेकपा एमालेका सांसदहरू ऐन महर, रामबहादुर थापा मगर सबैले ठिकै कुरा भन्नुभएको छ। र यो रासोपा भन्ने पार्टी चाहिँ कस्तो लवस्तरो रहेछ भने यसका खरानी सङ्ग्रौला, अनि त्यसपछि त्यो डेढकली खत्री, रत्नपार्कको ज्याकी श्राफ यी आदि, अनि त्यसपछि त्यो धादिङतिरको PR holder, German PR holder, यी सबैको एकमुख के रहेछ भने बालेन शाहले बोलेको ठिक हो। कान्तिपुरले कहीँ कतै कुनै प्रसङ्गमा त्यो लेख्नु नहुने न्युज हो, यद्यपि उसले लेखिदिएछ 10 गजा क्षेत्र दुवैतिरबाट अलिअलि मिचेको छ, भारतले अलि ज्यादा मिचेको छ भनिदियो।
हो हो हो।
नो म्यान्स ल्यान्डमा त्यो
होइन, यो त सरकारले नै अब मिलिटरी इन्टरभेन्सन अथवा सैन्य हस्तक्षेप मार्फत सैनिक बेस क्याम्प राखेर अथवा सुरक्षा पोस्टहरू राखेर मिचेको होइन नि पुण्य सर, होइन?
होइन
कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्तो गरी भारतीय सेनाहरू नै क्याम्प खडा गरेर चाहिँ नक्सामै सामेल गरेर त मिचेको होइन नि त्यो त। त्यो त अब नदीको धार परिवर्तन हुँदाखेरि, बर्खे भेलहरू आउँदाखेरि, बाढी पहिरोका कारण यताको जमिन उता, उताको जमिन यता पर्दा चाहिँ त्यो बसोबासमा चाहिँ दखल अथवा भनौँ न भोग चलनमा चाहिँ दखल देखिएको हो।
हो,
त्यो अरू त्यो मिचेको भन्न मिल्छ र यसलाई? होइन।
हो
नेपालको परराष्ट्र मन्त्रालय समेत अस्ति प्रधानमन्त्रीले बोलेपछि यो क्रस बोर्डर अकुपेसनमा चाहिँ समस्या छ, भोग चलनमा दखल छ, समस्या छ, त्यो हिसाबले नेपालको भूमि भारततिर पर्यो, भारतको भूमि नेपालतिर पर्यो, प्रधानमन्त्रीले भन्न खोज्नु भएको त्यो हो भनेर भन्नुभयो। तर प्रधानमन्त्रीले त परराष्ट्र मन्त्रीले त्यसरी प्रस्तुति दिँदै प्रधानमन्त्रीको अभिव्यक्ति बचाउ गर्यो, तर प्रधानमन्त्रीले सिधै नेपालले पनि भारतको थुप्रै ठाउँमा भूमि मिचेको छ भनेर भन्नुभएको छ सिधा, होइन?
होइन, त्यो चाहिँ रफू मास्टर भएको परराष्ट्र मन्त्रालय रासपावाला अनावश्यक रफू मास्टर भएर थुन्सेमा छोपेको न्याउ गर्ने बिरालोलाई नदेखाएको हो।
हजुर,
अब म गाँठी कुरोमा आउँछु। जति भ्वाङ टाले पनि यथार्थ त यथार्थ हो।
हो
प्रधानमन्त्रीको मनमा के छ भने त्यो होइन, जस्तो तपाईँको क्रस बोर्डर होल्डिङ अथवा ल्यान्ड अकुपेसनको कुरो गरेको होइन।
हो हो
10 गजाभित्र तपाईँलाई एउटा कुरा म बताइदिन्छु। मेरो यो दुईवटा हात देख्नु भएको छ है, दुईवटा हात स्पष्ट देखिन्छ नि।
हो हो
मान्नुहोस् यो नेपाल हो, यो भारत हो, यो बिचमा एउटा जमिन तपाईँले स्पेस देख्नु भएको छ, मानौ यो 10 गजा हो।
हो हो हो, नो म्यान्स ल्यान्ड होइन?
10 गजा नो म्यान्स ल्यान्ड, यसलाई भनिन्छ नो म्यान्स ल्यान्ड, अर्थात् 10 गजा
हो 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 हो, दुवै छ, दुवै देशले खाली गर्नुपर्ने क्षेत्र हो, केही संरचना बनाउन नपाइने क्षेत्र
खाली गर्नुपर्ने हो, केही संरचना बनाउन नपाइने त्यसलाई खाली राख्नुपर्ने।
हो
यो अन्तर्राष्ट्रिय भूमि सम्बन्धी कानुनले निर्धारण गरेको कुरो।
हो
सकिन्थ्यो भने हामीले भिसा पासपोर्ट लगाउनु पर्थ्यो, पर्खाल उभ्याउनु पर्थ्यो, काँडे तार लगाउनु पर्थ्यो, त्यो नगरेर नो म्यान्स ल्यान्ड राखियो।
हो
अब यहाँ तपाईँलाई म भन्छु, जस्तो भारतको पनि म्याकमोहन छ, अब 12 प्यारल भन्ने कोरिया, दुई कोरियाको बिचमा छ, त्यस्तो हुन्छ।
हो
यो नो म्यान्स ल्यान्डमा चाहिँ भारतले 10 गज छोड्छ अनि नेपालले 10 गज छोड्छ, यो बिचमा 20 गज हुन्छ।
हो।
म त सुस्ता गएर त्यहाँको माटो ल्याएर प्रधानमन्त्रीलाई माटो बुझाएको मान्छे पो हो त।
यो तपाईँ सुस्ता पनि जानुभयो होइन?
हो, म सुस्ता, म कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता सबै पुगेको छु क्रमशः।
के छ त्यहाँ वास्तविक अवस्था भनिदिनुहोस्। हो
म सुस्ता जाँदाखेरि सुस्तामा प्रष्ट रूपमा भारतीयहरूले हजारौँ हेक्टर जमिन मिचेका छन्। भारत हो, जमिन मिचेको भनेको के हो भने सैन्य पोस्ट राख्नु र आधिकारिक रूपमा जमिन मिचेर त्यसलाई नक्सामा पार्नुलाई जमिन मिचेको, सीमा मिचेको भनिन्छ।
हो हो
जस्तो कि भारतले त्यही गरेको छ। र बुद्धिनारायण श्रेष्ठको प्रारम्भिक अध्ययन अनुसार पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म ठाउँ ठाउँ गरेर उसले करिबन नेपालको भक्तपुरभन्दा ठुलो, भक्तपुरको जुन एरिया छ त्योभन्दा ठुलो 80,000 हेक्टर जमिन भारतले मिचेको छ, त्यसलाई चाहिँ मिचेको भनिन्छ।
हो हो हो
काला पानीमा उसको सैन्य पोस्ट स्थापित छ, त्यसलाई भनिन्छ जमिन मिचेको, सीमा मिचेको।
हो हो
तर नेपालले त्यसरी एक इन्च पनि काहीँ मिच्दा नि मिच्दैन, मिच्नु पनि हुँदैन, त्यो पाप पनि गर्दैन, मिच्न पनि सक्दैन।
हो
नेपालको बिचरा भारतकाले त्यो 20 गज जो जमिन छोडिएको छ 10 गजामा, त्यसमध्ये 15 गज यता आएर जमिन त्यो मिच्नु नहुने जमिन मिचेर खेती गरेको हुनाले नेपाली पनि अलि तिग्रा पाखुरा बलिया भएकाहरूले यता र उता अलिअलि केही खेतीपाती गरेका होलान्।
हो हो, टिट फर ट्याट गरिदियो होइन, जस्तालाई तस्तै व्यवहार देखाइदियो।
हो, त्यो बाहेक नेपालले काहीँ जग्गा मिचेको पनि छैन, 1 इन्च मिचेको छैन।
हो
तर रवि लामिछाने इन्डिया गएर मेरो कुर्सी, सरकारको कुर्सी भाँच्दैछन् भन्ने आवाज पाएपछि बडो बाटो पल्टिएर संसदको सेड्युलमा नभएको बेलामा पनि हतार हतार संसदमा गएर त्यही दिन हर्क साम्पाङ त्यहाँ थिएनन्, उनी गएर यो असान्दर्भिक कुरा गर्छन् र उनले के भन्छन् भने नेपालले पनि कैयौँ ठाउँमा सिमाना मिचेको छ।
हो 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 हो
यसको मतलब उनले सिधा सिधा म्यासेज दिए, दिल्लीवाला हो, मोदीवाला हो, सुन, रवि लामिछानेले आएर तिमीहरूको कान भर्ला, ऊभन्दा ठुलो सेवक म हुँ, मैले त तिमीहरूलाई कालापानी गिफ्ट नै दिने भएँ भन्ने हिसाबले भाष्य निर्माण गर्न खोजे। यिनीहरूले त्यति मात्रै अपराध गरेनन्, मानवता विरोधी अपराध त यिनीहरूले गरेका छन्। सुकुम्बासीको घर तोडे, गरिब मारा बजेट ल्याए, त्यो बाहेक यिनीहरूले मातृभूमिप्रति अर्को गद्दारी गरेर नेपाली जनताको दिमागमा के पार्ने थाहा छ सोझा सिधालाई, होइन नेपालले पनि भूमि मिच्याएछ भन्ने गलत जहर यिनीहरूले दिमागमा स्थापित गराइदिए।
हो हो हजुर हो हो हो
र यो रासोपा भन्ने पार्टी कस्तो रहेछ भने हिजो कान्तिपुरमा बाबा भाइ भनेर खेदो हान्थ्यो, आज के गर्छ?
हो, त्यसकै चिरकटो सहारा लिएर प्रधानमन्त्रीको बचाउमा लागेका छन्।
त्यो चिरकटो उडाएको उडाएको उडाइ छ, जबकि त्यहाँ 10 गजाको मात्रै कुरा छ।
हो, त्यो सीमा मिचेकै भन्दैन त्यसलाई, त्यो त अस्थायी वाद विवाद हो त्यो।
यो लुते कुतर्कले प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति काहीँ ढाकछोप हुँदैन भन्ने कुरोमा तपाईँ स्पष्ट हुनुहोस्।
हो
अब प्रधानमन्त्रीले त्यहाँ ब्रिटिसलाई पनि जोडेका छन्, चाइनालाई पनि जोडेका छन्।
हो
ए चाइनालाई किन जोड्ने? हामी मित्र राष्ट्र चाइनालाई सम्मान गर्छौँ। तपाईँलाई इतिहास सम्झाउँछु, माओ त्सेतुङसँग राजा महेन्द्र र बिपीले कुरा गरेर तिब्बती भाषामा चोमोलङमा भनिएको, झोमोलङमा भनिएको सगरमाथा मितेरे हिमाल होइन, नेपालको हिमाल हो भनेर चाइनाले स्वीकार गरेको छ। माओ त्सेतुङले त्यतिखेर चाउ एनलाईले एक इन्च जमिन पनि चाइनाको तर्फबाट मिचिया छैन।
हो हो
भारतीय गोदी मिडियाले ओलाङचुङ्गोलामा मिचियो भन्छ, होइन किमाथाङकामा हिल्सामा मिचियो भन्छ, त्यो गलत कुरा हो, काहीँ पनि मिचिया छैन।
हो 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 हो
तर बालेन शाहले चाइनाको नाम किन लिए त्यहाँ, त्यो गलत गरेका छन्।
हो
उनले चाइनालाई अतिक्रमणकारी भन्ने झुटो कुरा गर्न खोजे त्यहाँ, एउटा कुरो।
हो
दोस्रो, ब्रिटिसको नाम किन लिए? अब यो घाटे वैद्य जस्ता हुन् के बालेन, बालेनको अभिव्यक्ति जता व्याख्या गरे पनि हुन्छ। ब्रिटिसको नाम लिएर उनले घाटे वैद्यले मुन्टो दुईचोटि हल्लाए चाहिँ बिरामी बाँच्छ कि मर्छ भन्दा अँ गर्छ अरे, एकचोटि एकचोटि यसो गर्छ अरे, भोलिपल्ट बाँच्यो भने मैले भनेकै थिएँ अँ बाँच्छ भनेको थिएँ भन्छ अरे, भोलिपल्ट बाँचेन भने मैले बाँच्दैन भनेकै थिएँ भनेर कुतर्क गर्छ अरे।
हो होइन, यो त पहिला नेपाल र भारत सीमा वार्ता भएर नटुङ्गिएको भए पो तेस्रो पक्ष वार्ता भन्नाले उनीहरूलाई सहभागी गराउने कुरा चाहिँ औचित्यपूर्ण हुन्थ्यो होला।
म तपाईँलाई भन्दैछु, हो
नेपाल र भारत नै वार्ताको टेबलमा बस्न सकेका छैन अनि एकैचोटि तेस्रो पक्ष ल्याउन जरुरी नै थिएन।
होइन, अब बालेनले त भारतलाई बसाउने नै भयो नि। भारतीयहरूले तिम्रो प्रधानमन्त्रीले हाम्रो जमिन लुटेको कुरा स्वीकार गरे, हामीलाई जमिन फिर्ता चाहियो भनेर उनीहरू त आउने भए।
हो, ए त्यसरी पो, सिधै त्यसरी।
यो विषयमा म एकछिनपछि आउँछु। मेन कुरो मेरो सरकारको विषय के हो भने ब्रिटिसलाई यिनीहरूले किन बोलाउने?
हो
ब्रिटिसलाई, चाइनालाई त बोलाउनुको कुनै तुकै छैन, चाइनाले एक इन्च जमिन पनि मिच्याएको छैन।
हो
भोलि भुटानलाई बोलाउला तिमीहरूले, श्रीलङ्कालाई बोलाउला, सबलाई बोलाउने, भाँडभैलो गर्ने, यो हुन सक्दैन। अब ब्रिटिसलाई चाहिँ उनले भन्न खोजे अमूर्त कुरा छ।
हो हो
ब्रिटिसलाई बोलाउँदा गोर्खा भर्ती केन्द्रको बारेमा वार्ता गर्न बोलाउने हो कि न, पेन्सनको विषयमा वार्ता गर्न बोलाउने हो कि, कुरा स्पष्ट छ।
हो
त्यहाँ उनले सुगौली सन्धिको कुरा गरेका छन्। फेरि बालेनको हिपोक्रेटिक पाखण्डी नकचरो कुतर्क कहाँ फेल खान्छ भने कुनै समय कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालको महान नक्सामा राखेको केपी शर्मा ओलीज्यूलाई काउन्टर दिनको लागि स्वर्गीय बसन्तमान सिंह अधिकारी बितेर जानुभयो, भगवानको प्यारो बन्नुभयो। उहाँले दाबी गरे अनुसार यिनले जब भारतमा गएर यिनको भनौँ न रिश्तेदार हुनु होइनन्, मलाई थाहा छैन, नातेदार हुनु होइनन्, भारतको तात्कालीन बीजेपी प्रमुख तथा गृहमन्त्री अमित शाहलाई भेटेर आइसकेपछि नेपालमा चुच्चे नक्सा होइन कि यिनले ग्रेटर नेपालको स्टन्ट गरे।
हो
यदि उनी ग्रेटर नेपालको सिद्धान्त मान्छन् भने त नेपालको सिमाना त कैयौँ किलोमिटर उता छ नि त, अनि त्यहाँ बोर्डर सीमा मिच्या ठहर छ।
हो हो
नेपालको बोर्डर भने त पूर्वमा टिस्टा, पश्चिममा काँगडा, उत्तराखण्ड, उत्तर प्रदेश जम्मै हो नि त, अनि कहाँबाट सीमा मिच्या भयो?
हो हो
ग्रेटर नेपाल मान्ने मान्छेले सीमा मिच्या कुराको विश्वास गर्छ, पहिलो कुरो यहाँ खारेज हुन्छ।
हो। होइन, बालेन शाहलाई त अब मान्छेहरूले के पनि भन्न थाल्यो भने हिजो ग्रेटर नेपालको नक्सा राख्दा पनि यिनलाई नेपालको सिमाना, नेपालको भूमि के कति हो भन्ने थाहा थिएन, आज पनि थाहा रहन्छन्। त्यही भएर यो ट्यापे शैलीमा कुरा गरिरहेछन् यिनले, जे पाए त्यही हचुवा भरुवा अभिव्यक्ति दिइरहेछन्।
भन्ने कुरा पनि गरिरहेछन्।
पत्रकार मित्रहरू, तपाईँहरू बहुत बाठो होसियार हुनुपर्छ है। बालेन शाहलाई डिल्लीराम खनालजीले जस्तै कुनै नाम नखुलेको, खानपिन बिग्रिएको अवस्थामा नाम नखुलेको कुनै पेय पदार्थ आदि इत्यादि खाएर आएर यो कुरा बोल्या भनेर छुट दिने अवसर नदिनुहोस्।
हो, हजुर,
यो होसमा बोलेको, जानी जानी बोलेको, सत्ता टिकाउन बोलेको आत्मसमर्पणवादी राष्ट्रघाती आत्मघाती गोल हो। आत्मघाती गोल गर्नेलाई काहीँ छुट छैन। याद गर्नुहोला, उनले सोची विचारी गरेको कुतर्क हो यो।
हो, हजुर,
यहाँ उनी सुनियोजित रूपमा आएका छन् र यो ग्रेटर नेपाल भन्ने कुराको फन्डाको अन्डा चाहिँ म फुटाइदिन्छु तपाईँलाई।
हो,
म हर्क साम्पाङ, फणेन्द्र नेपाल जस्ता ट्रु नेसनलिस्टहरूले यदि ग्रेटर नेपाल भन्छौँ भने हामी सिरियस भावुक राष्ट्रवादी हौँ।
हो,
हामीले भन्न खोजेको के भने हाम्रो तागत बलियो भयो भने हामी लडेर लिउँला, नभए अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर प्रमाण पेस गरेर भने पनि हाम्रो पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको भूभाग लिन्छौँ भने हो यो हामीले चाहिँ।
हो, हो,
तर बालेन शाहवालाहरूको चाहिँ यो कुटिल रणनीति हो। त्यो रणनीति के हो भने बोर्डरमा पर्खाल लगाउनु पर्ने कुरा छल्नको लागि, सीमा विवाद सुल्झाउनको लागि र डिस्प्युटेड ल्यान्डको विषयमा द्विपक्षीय वार्ता गरेर EPG eminent person group doctor Bhesbahadur थापाको नेतृत्वमा बनेको विज्ञहरूको समूहले दिएको प्रतिवेदनलाई त्यसलाई डस्टबिनमा हाल्न गरिएको प्रपञ्च हो।
हो, एलिट पिपुल्स ग्रुप होला। हो,
ग्रेटर नेपाल भनेपछि त सीमामा काँडे तार लगाउनु परेन, भिसा पासपोर्ट लगाउनु परेन, रेगुलेसन गर्नु परेन।
हो, हो,
अनि ग्रेटर नेपालको युटोपियामा बाँच्यो उही राम राज्य र साम्यवाद भने जस्तो ग्रेटर नेपाल केही कथम भयो भने के आत्मघात हुन्छ तपाईँलाई थाहा छ?
हो,
ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ? 8 करोड जसरी।
हो,
अनि ग्रेटर नेपालमा हाम्रो जनसङ्ख्या कति हुन्छ? जम्मा 3 करोड। 1 करोड नेपाली विदेशमा छन्।
हो,
अब उनीहरूको 7 करोड, हाम्रो 2 करोड गरेर 9 करोड जनसङ्ख्यामा उनीहरूले त 2/3 मात्रै होइन, प्रचण्ड बहुमतका साथ जनमत सङ्ग्रह गरेर वा संसदमा 2/3 साबित गरेर अब नेपाल भारतको हिस्सा बन्छ भनेर भारतमा विलय गराउने ग्रान्ड कन्सपिरेसी पनि हो है यो।
हो, हो, ए ग्रेटर नेपालको।
भारत, अखण्ड भारतको रणनीति अनुसार, किनभने तपाईँले डेमोक्रेसीमा त सङ्ख्या बललाई मान्नु पर्यो।
हो,
लेन्डुप दोर्जेले 2/3 भन्दा बढी मतको आधारमा भारतलाई विलय गरायो नि त। तर गद्दार लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले के भनेका थिइन्?
हो,
A renegade of his motherland should be probable renegade of our country India भनेका थिइन्। अर्थात् आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो, यसलाई कुनै स्पेस दिनु हुँदैन भनेका थिइन्। आज रवि लामिछाने गएर लेन्डुप दोर्जेले जस्तै सम्मान पाइरहेका छन्। लेन्डुपले भारतलाई सिक्किमलाई भारतमा विलय गर्नु अगाडि यस्तै सम्मान पाएको थियो, हाई हाई भएका थिए, रेड कार्पेट थियो।
हो, हो,
तर गद्दार पछि रुँदै एकदम अत्तालिँदै पश्चातापको आँसु बगाएर मरेका थिए।
हो,
गद्दारहरूको कुनै इतिहास हुँदैन। र बालेन शाहले ब्रिटिसलाई बोलाउँछु भनिरहँदा यिनलाई यो कुरा हेक्का छ। तपाईँसँग ब्रिटिस लाइब्रेरीमा वा अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा रहेको सुगौली सन्धि ताकाको दुर्लभ नक्सा तपाईँसँग छ, प्रामाणिक नक्सा, फोटोकपी होला, फोटोकपी त मान्दैन।
हो,
भारतले तपाईँलाई भन्छ उसले गायब गरिसकेको छ, उसले माग्छ तपाईँलाई, खोलिदेऊ त सुगौली सन्धि अगाडिको नक्सा।
हो,
ब्रिटिसले त्यही भन्छ, कुटिलहरूले यही गर्छन्।
हो,
हामीसँग नक्सा नभएपछि हामी त बोल बोल माछा मुखभरि पानी, हामी नाजवाफ हुन्छौँ।
हो, हो,
अब उसले हो वार्ताको टेबलमा ऊ आयो भने के गर्छ थाहा छ?
हो,
ब्रिटिसले मुखभरिको जवाफ दिन्छ, तिमीले भारतको सीमा मिचेका छौ भनेका छौ, कुन मुख लिएर हामीसँग वार्ता गर्न आयो भनेर आउटराइट रिजेक्ट गर्छ ब्रिटिसले, एउटा कुरो।
हो, हो, हो,
दोस्रो, खोइ तिमीहरूको आधिकारिक नक्सा देखाउ भन्छ। तेस्रो, 1950का सन्धि लगायतका नेपाल भारत मैत्री सन्धि लगायतका सन्धिहरूको जति पनि प्रामाणिक कपी छ त्यो सिंहदरबारमा थियो, त्यो सबै सुनियोजित रूपमा जलाइसकेका छ।
हो, हो,
नेपाल अहिले प्रमाणविहीन ठिङ्गो छ। अब उनीहरू के गर्छन्? उनीहरू त खुसी भएर जुङ्गामा ताउ लगाएर हर हर मोदी घर घर मोदी भन्दै आउँछन्। उनीहरूले के गर्छन् थाहा छ? अब उनीहरूलाई वार्तामा आउन हतार हो।
हो, हो,
इन्डियाका गोदी मिडिया बरबराउन थालिसके, देखो अमित शाह जैसा एक तेली शाह उधर है, वो हमारा भाई है, उन्होंने कहा है कि नेपालले उसका भारतका भूमि मिचाए भनेर उसले बोलिदिइसक्यो।
हो, हो। होइन, एसडी मुनि अब त्यो कुटनीतिज्ञले त बालेन शाहलाई बधाई नै दिए, ओहो हिम्मतिलो प्रधानमन्त्री यताउता भनेर।
अनि बाबुराम भट्टराईले तिमीले अलोकप्रिय सत्य बोल्यौ तर यो जोखिम लिनु हुँदैन भनेका छन्।
हो हो, घुमाउरो पारेर समर्थन गरे यिनले।
घुमाउरो अब बाबुराम भट्टराईको नयाँ भर्जन, नयाँ भेरिएन्ट हो नि त बालेन शाह। खोइ मान्छेले कुरो बुझ्या। बाबुरामले माओवादीमा बसेर जुन जुन काम फत्ते गर्न खोजेका थिए त्यो फत्ते भएर त्यो अधुरो मिसन, अधुरो ख्वाब पुरा गर्न बाबुराम टूको रूपमा बालेन जन्मिया हो।
हो, हो,
म तपाईँलाई तीनवटा काम उनको मूर्त रूपमा बताइदिन्छु। नम्बर 1, जनताका घरहरू बाटोको संरचनामा पऱ्यो भनेर तोड्ने काम, मानवता विरोधी अपराधको काम पहिलो कुकर्म यिनले यो गरेका थिए, याद गर्नुहोस्।
हो, हो, हो,
त्यो काम अहिले कसले गर्यो? बालेनले गर्यो। दोस्रो, सुकुम्बासी बस्तीमा डोजर लगाउने काम, त्यो अधुरो काम कसले गरेको थियो? बाबुरामको अधुरो काम मोहन वैद्य र प्रचण्डहरूले विरोध गर्दा त्यो काम उनले प्रधानमन्त्री हुँदा बस्ती तोड्न सकेनन्, त्यो दुईटा। तेस्रो, बाबुरामले यही काम गर्न खोजेका थिए, भारतको भूमि नेपालले मिच्यो भन्ने घटिया मानक स्थापित गर्न खोजेका थिए, उनी सकेनन् त्यतिखेर। त्यो काम अहिले बालेन मार्फत भएको छ। र तपाईँलाई स्पष्ट भन्छु, अब भारतले त के भन्छ, भारतको प्रधानमन्त्रीको मुखबाट तपाईँले सुन्नुभएको छ, मन्त्रीको मुखबाट नेपालको भूमि मिच्या भनेर उनीहरूले त भन्छन् तिमीहरूले सरासर झुट बोल्यौ, 50% सही 50% गलत कुरा बोल्यौ, 50% सही कुरा किन तिमीहरूले के बोल्यौ भने तिमीहरूले हाम्रो ल्यान्ड मिचेका छौ, त्यो ठिक कुरा गर्यौ, तर 50% झुट हामीले तिमीहरूको एक इन्च जमिन मिचेका छैन भनेर उनीहरूले कालापानी सहितको नक्सा हामी कहाँ ल्याउँछन् र भन्छन् कि यो जमिन हामीलाई फिर्ता चाहियो चाहियो भन्छन् उनीहरूले।
होइन, तर यहाँ त अब यो बालेन शाहले जसरी नेपालले पनि भारतको थुप्रै ठाउँमा भूमि मिचेको छ भन्ने अभिव्यक्तिलाई राजसभाका समर्थकहरूले कसरी ल्याएछन् भने पुण्य सर, यो त बालेन शाहको रिभर्स कुटनीति हो। अब उनीहरूले मात्रै मिच्या भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नेपाल कमजोर रहेछ भन्ने सन्देश जान्थ्यो, तर बालेन शाहले हामीले पनि तिमीहरूको भूमि मिच्या छौँ, भारत जस्तो शक्तिशाली देश, अब विश्वको अब तेस्रो चौथो उदयमान शक्ति राष्ट्र, त्यसको भूमि पनि नेपालले मिचेको छ भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय छवि हो, भारत पनि कसैको पीडाबाट त गुज्रिरहेको रहेछ भनेर नेपालको गौरवको लागि पनि प्रधानमन्त्री बालेन शाहले त्यसरी बोल्या हुन्। अब वार्ताको टेबलमा भारत आउँछ र आफ्नो वास्तविक भूमि बालेन शाहले फिर्ता गराएरै छाड्छ भनेर राजसभाको समर्थकहरूले त्यसरी भनेका छन्। पुण्य सर,
इतिहासमै सबभन्दा बढी रक्षात्मक भएका रासपावाला धन्दा सेठहरू घन्टे र खरानी ग्याङहरूले अन्तिममा सुन्नु, अन्तिममा यो घिनौना कुटिल रकमी जाली झेली कुतर्क गर्न भ्याएछन्।
अहिले सांसद भागाभाग छ जवाब दिन नसकेर।
त्यसो भए त यसो गरौँ न, कुनै खुङ्खार डरलाग्दो अपराधीले हत्या गर्यो, अनि हत्या गरेपछि हत्या गर्यो भनेर जाहेरी लिएर जानेले मैले पनि हत्या गरेका थिएँ, म पनि हत्यारा हो, ऊ पनि हत्यारा हो, हत्यारा हत्यारालाई एक ठाउँमा उभियौँ भन्न मिल्छ?
हजुर।
हत्या गरेकोले हत्या गरे हुन्छ, नगरेकोले नगरे हुन्छ। हामीले जमिन मिच्यौँ भनेपछि हामीले मिच्या जमिन देखाउनु पर्छ कि पर्दैन? भोलि बालेन शाहले, मैले एउटा स्ट्याटस देखाएको छु सर, तपाईँलाई यो धेरै महत्त्वपूर्ण हुनसक्छ, यो स्ट्याटस मैले पढेर सुनाउनु पर्छ किनभने यो धेरै महत्त्वपूर्ण मानिएको छ।
हजुर।
मैले अस्ति लेखेका थिएँ, नेपालको प्रधानमन्त्री बालेन शाह नै नेपाल विरोधी निस्किए। कुनै पनि देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले देशको सर्वोच्च सार्वभौम संस्था संसदमा उभिएर मेरो आफ्नै देशले छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुल आत्मघाती कदम हो। अन्तर्राष्ट्रिय कानुनमा स्टोपोल भन्ने एउटा सिद्धान्त हुन्छ, जस अनुसार राज्यको आधिकारिक व्यक्तिले बोलेको कुरालाई पछि त्यही राज्यले नकार्न पाउँदैन। ढुङ्गाको अक्षर हुन्छ त्यहाँ, उनले मिडियामा बोलेको होइन, एआईले बनायो भन्न पाउँदैनन्। जब कुनै देशको प्रधानमन्त्रीले आफै आफ्नो देशलाई अतिक्रमणकारी दाबी गर्छ, करार गर्छ, तब छिमेकी देशले त्यसैलाई बहाना बनाएर थप सीमा मिच्ने वा सैन्य हस्तक्षेप गर्ने नैतिक र मनोवैज्ञानिक बल प्राप्त गर्दछ। सुन्नुहोस् है, कुरा के हो भने कन्सपिरेसी थ्योरीको यहाँनिर उनीहरूले भनेको कुतर्कलाई तपाईँ विश्वास गर्नुहोस् एकछिनको लागि। अब मानौ भारत आयो, ब्रिटिस आउँछ आउँदैन त्यो बेग्लै कुरा, चाइनाले त यसलाई खारेज गर्छ किनभने उसले एक इन्च जमिन पनि मिच्या छैन। हाम्रो आवश्यकता के थियो? युनाइटेड नेसनको जेनरल एसेम्ब्ली, संयुक्त राष्ट्रसङ्घको महासभामा स्पेसल रेजोल्युसन पास गरेर लिपुलेख हाम्रो हो भन्ने प्रमाण पेस गर्नु हाम्रो आवश्यक थियो। अनि त्यसपछि बजेट व्यवस्थापन गरेर सिमानामा काँडेतार वा पर्खाल लगाउने त्यो हाम्रो आवश्यकता थियो। यिनीहरूले के गरिदिए भने बालेन शाहले वार्तामा ल्याउन यो गरे भने होइन, हो, यो गरेपछि ऊ आउँछ गणौला देखाएर माछा पार्ने सिद्धान्त भने होइन, अनि आफ्नो पोल आफै खोले त किन आउँछन् उनीहरू? त्यसपछि यदि उनीहरूको लङ्गडो तर्क लुते तर्क मान्ने हो भने दोस्रो, अब भारतलाई तपाईँले के भनिसक्नु हो? हामी पनि अतिक्रमणकारी हौँ। भारत तपाईँ जति लाटो छ ऊ त्यति नाकामयाब छ। उसले के भन्छ? तिमीले आदि सत्य अर्ध सत्य कुरा बोल्यौ, तिमीले चाहिँ हाम्रो मिचेको कुरा स्वीकार गर्यौ, धन्यवाद। तिमीसँग नक्सा छैन भने हामी देखाइदिन्छौँ, तर हामीले तिमीहरूको एक इन्च जमिन मिचिया छैन भनेर वार्तामा बस्छौँ। अब तपाईँ के गर्नुहुन्छ?
अहिले त हेर्नुहोस्, अहिले त पुण्य सर 1816 सन् 1816 को सुगौली सन्धिको पछिको नेपालको नक्सा चाहिँ सिंहदरबारमा थियो, त्यो पनि जेनजी आन्दोलन क्रममा जडाइयो भन्ने कुरा नै आइरहेको, कतै यही परिस्थिति ल्याउन त होइन।
किन जलाइयो? हो, म अहिले भन्दै थिएँ, यो खरानी ग्याङले यही परिस्थिति ल्याउन सत्ताको लागि त मुकुल ढकालले भनेको कुरा ठिक रहेछ नि। मोदीको भाइलाई गएर जी हजुरी गरेर धनुषटङ्कार गरेकै हुन्। आज हिजोसम्म स्टुडियोमा बसेर बेर्नु निस्किने गरी हेर नेपालका नेताहरूको हरिबिजोग इन्डियामा गएर यिनीहरू मोदीको चाकडी गर्छन् आदि इत्यादि भनेर बेर्नु निस्किने गरी घाँटीको नसा फुलाएर बोल्ने त्यो भूतपूर्व अमेरिकी नागरिक, अहिले पनि अमेरिकी नागरिकता त्याग गरेको निस्सा प्रमाण हामीलाई थाहा छैन, रवि लामिछाने भन्ने मान्छेले त्यसो भनेका थिए।
ए हो, होइन अहिले त भारत गएर त उनी त त्यो ग्रेटर नेपालको नक्सा त भारतको अब भनौँ न पाउमा चाहिँ सुम्पिएको जस्तो उनको त्यो ग्रेटर नेपालको अङ्ग भन्नाले ग्रेटर नेपालको त्यो राष्ट्रभक्ति त उनको त्यो भारतको भुइँमा बजारिएको जस्तो देखियो पुण्य सर। आज त भारतको हिन्दुस्तान टाइम्समा अन्तर्वार्ता के भनेछ भने मलाई चाहिँ अति राष्ट्रवादी हो, अति राष्ट्रवादी हुने त्यो अरू मान्छेहरूको जे सोच छ अति राष्ट्रवाद चाहिँ मलाई मन पर्दैन भन्ने कुरा गरेछन्।
अनि हिजो आफै टेलिभिजनको पर्दामा ट्याउ ट्याउ गर्दा त अल्ट्रा नेसनलिस्ट, अल्ट्रा पेट्रियोटिक उनी नै देखिया थिए त।
कसरी?
अनि यिनका कतिवटा जिब्रो छ, हजार जिब्रा भएका श्रेष्ठ नागले पनि वर्णन गर्न नसक्ने बहुरूपिया रवि लामिछानेको विषयमा म के भनौँ? यी छेपारोलाई पनि रङ बदल्ने प्रतिस्पर्धामा यिनले जित्छन्। तपाईँलाई यति कुरा भन्छु, आज
हो होइन, भारतसँग कुरा गर्ला नि त यिनले अब।
म तपाईँलाई अलिकति कथानकीय प्लट बताइदिन्छु।
हो हो
मुकुलले के भने, हिजो दूतावासमा गए सोध्यो भनेर धनुषटङ्कार गरेर हामी भुटानीकरण स्वीकार्छौँ, सिक्किमीकरण स्वीकार्छौँ, मलाई प्रधानमन्त्री मन्त्री बनाइदिनु पर्छ भनेर गिडगिडाएको होइन। मोदीको भाइ यहाँ द्वारिका होटलमा आउँदा गृहमन्त्री भएको बेलामै सिमसिमे एकदम समसाझै यिनी भेट्न गएका हुन् कि होइनन्?
हो
अहिले मोदीको अगाडि गएर चरण वन्दना गरेर घुँडा टेकेर चमर हम्किएर अनि तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएनन्।
हो
जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। नेपालको मामिलामा कसैसँग सम्झौता हुँदैन भन्ने मान्यता लिनुपर्नेमा नेपाल राष्ट्रको गौरव र नेपाल राष्ट्रको उन्नतिको लागि बोल्नु पर्नेमा अन्धराष्ट्रवाद मुर्दाबाद भन्ने रवि लामिछानेले सायद अब मोदीको कान भरे होलान्। प्रभु, मैले बालेन शाहलाई तयार गरेको थिएँ, उसले भनिदियो, अब उसले तपाईँलाई सजिलो भाष्य निर्माण गर्यो, नेपाली पनि विभाजित भए, नेपालीको दिमाग भुट्न हामीले सफल भयौँ, उनीहरूको दिमागमा अल्कोहल भरिदियौँ, जहर घोलिदियौँ, अब नेपालले पनि भारतको मिचेको छ भन्ने बित्तिकै हजुरहरूलाई कालापानी सालापानी कब्जा गर्ने बहाना मिल्छ। बालेनले दिने यति नै हो, उनी डिप स्टेटका मान्छे हो।
हो हो म पनि अति राष्ट्रवादको पक्षमा छैन, म पनि लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता ल्याउनै पर्छ भनेर नेपालीहरूले, बहुसङ्ख्य नेपालीले भन्ने त्यो आवाजप्रति मेरो पनि समर्थन छैन भन्न खोजे हो त।
प्रभु भनेर घुँडा टेकेर हो हो
त्यो अति राष्ट्रवादको पक्षमा छैन भन्नु।
हो मैले प्रधानमन्त्रीको कान फुकेको हुनाले उनले ढुक्काउनुहोस्, नेपालले भारतको जमिन मिचेको छ भनेर भनिदिइसके प्रभु, बाँके आगे तपाईँको मर्जी, अब मलाई प्रधानमन्त्री बक्सियोस्, त्यसको लागि पहिला यो अदालत सदालतमा भएको मुद्दा मलाई सल्ट्याउनको निम्ति मद्दत गरी बक्सियोस् हजुर भनेर घुँडा टेकेर चौरको दुबो दाँतले टिपेर गिडगिडाएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव हर हर मोदी भन्दै यिनले त्यहाँ माइबाप भन्दै बिन्ती बिसाउनेछन्।
हो
पक्का पनि अब हेर्नुहोस्, भारतको एउटा कुटिल चाल हुन सक्छ, त्यहाँ चाहिँ कुनै रणनीतिक हिसाबले नेपाललाई फाइदा पुर्याउने कुरा नगर्ने, घाटै घाटा हुने गरी गोप्य सम्झौता गर्ने, अनि नेपालमा आएर चाहिँ गिडगिडाउने र बालेन शाहले अलिकति कमजोरी गरे हुन् भनेर अनि राजीनामा माग्ने हुनसक्छ।
हो
फेरि यहाँ चाहिँ राष्ट्रवादको खोक्रो राष्ट्रवादको नाटक यिनले गर्न सक्छन् है, त्यो नगर्न पनि सक्छन्, गर्न पनि सक्छन्। यो घन्टे पार्टी, यो खरानी र घन्टी ग्याङको संयुक्त मोर्चा, यो वास्तवमा चिनको च्याङकाई सेक भन्दा पनि हराम पार्टी हो। यसले वास्तवमा नेपाललाई डुबाउँदो रहेछ। युगोस्लाभिया जसरी सर्बिया, मन्टेनेग्रो, म्यासेडोनिया जस्तो टुक्रा टुक्रा बनाए, नेपाललाई पनि समाप्त पार्ने ग्रान्ड डिजाइनका साथ गठन भएको हुनाले भोलि गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठेर देशभक्तहरू, सुकुम्बासीहरू, गरिबहरू जुरुक्कै उठेर यदि सिंहदरबारमा हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। त्यतिखेर देशभक्तहरूको सत्ता आयो भने यस्तो पार्टीलाई प्रतिबन्ध लगाउन पनि सकिन्छ।
हजुर
जनताको बिचमा त यो घृणाको पात्र हुनुपर्छ। आज जनताले बुझिसकेका छन्। केही केही मलाई आश्चर्य लागेको यी खरानी ग्याङवालाहरूले के बोले के बोलेनन् मलाई आश्चर्य छैन, तर रिटायर जेनरल अनि त्यसपछि भ्रष्टाचारको मुद्दा अख्तियार हुँदै अदालत पुगेको त्यो मानिस, त्यो पूर्व सचिवहरूले हर्क साम्पाङलाई खोल्याउन भुत्लाउन छोडेका छैनन् जसले तिनले आज यो कुतर्कको समर्थन गर्दै नेपालले भारतको जमिन मिच्या छ भनेर स्ट्याटस राखेको देख्दा लाज पनि लजाएको छ।
हो हो हो
यस्ता कुख्यात देशद्रोहीहरू पनि देशमा जन्मिया रहेछन् भन्न हामीलाई अपसोच छ। एउटा कुरा ख्याल गर्नुहोला, पापको घडा भरिसकेका छ। अब म तपाईँलाई देखाउँछु, तपाईँले भन्नुहोला यो तपाईँको कहाँ परराष्ट्र मन्त्रीले यस्तो कुरा बोलेका छन्। परराष्ट्र मन्त्रीले जेनजी भाइ बहिनीहरूसँगको भेटघाटमा मार हप्काएछन्। के भनेछ थाहा छ? नेपालले पनि भारतको सीमा मिच्या छ भनेर पो भनेका रहेछन्। ल अब पहिला पहिला म तपाईँलाई यो सो गर्छु, त्यसपछि अनि अरू बाँकी कुरा हामी गरौँला। ल यहाँ सुन्नुहोस् के बोलेका रहेछन् परराष्ट्र मन्त्रीले। यिनीहरूको त प्लान हो यो सबैको।
सीमा रहेको छ र अगाडितर्फ
ए यो होइन, यो चाहिँ यो मसँग तिनवटा आज चारवटा भिडियो छ। एउटा बब्लु गुप्ता भन्ने पूर्व मन्त्री अहिलेका सांसदले भारतीयले खेतीपाती गरेको जग्गा देखाएर नेपालीले अतिक्रमण गरेका छ नि सिमानामा भन्ने गलत वाहियात स्याल यहाँ मचाएका रहेछन्। त्यसको खण्डन गर्ने एउटा भिडियो छ मसँग। दोस्रो चाहिँ म तपाईँलाई देखाउँछु रवि लामिछानेले बेर्नु निस्किने गरी विगतमा नरेन्द्र मोदीलाई हप्काई दप्काई गरेका भिडियो पनि छ। अब एउटा तपाईँको एउटा यो भिडियो पनि एकचोटि हेरौँ, त्यसपछि हामी थप कुराकानी गरौँला।
उहाँले हामीले भन्नुभएको थियो।
पहिल्यै भनिसक्नु भएको थियो, तपाईँले खुलासा गर्नु भएन।
आजभन्दा एक
ए
नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर तहल्का पिटिदिनु भयो। यो समाचार एक मिनटमै विश्वभरि डढेलो जस्तो फैलिएको छ। के भन्नुहुन्छ?
प्रधानमन्त्रीले मिचेको छु भन्नुभन्दा पहिला आजभन्दा हामी एक हप्ता अगाडि परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा र हाम्रा सीमा मिचिएको विषयमा उहाँलाई हामीले ध्यानाकर्षण गर्न ज्ञापन पत्र र प्रतिवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ तपाईँहरू भारतले मात्र भूमि मिचेको देख्नुहुन्छ कि हामीले पनि मिचेका छौँ भनेर उहाँले हामीलाई भन्नुभएको थियो।
पहिल्यै भनिसक्नु भएको थियो, तपाईँले खुलासा गर्नु भएन।
आजभन्दा एक हप्ता अगाडि नै परराष्ट्र मन्त्री
ल सुन्नुहोस्, यति भयो। अब रवि लामिछानेले बेर्नु निस्किने गरी के कराएका थिए यो पनि सुनौँ।
नरेन्द्र मोदीले अतिक्रमण गरेर हिजो ओलीलाई सोधेको प्रश्न अब आज तपाईहरुतिरै फर्कियो त। आफ्नै दल सरकारमा छ, आफ्नै दलका प्रधानमन्त्री छन्। अब मलाई बताउनुहोस्, नरेन्द्र मोदीले अतिक्रमण गरेर बाटो बनाइएको र उक्त बाटो अझ विस्तार गर्छु भनेको बदलामा हामी तीन बुँदे धारणामा नै चित्त बुझाउने? ओलीसँगका कैयौं असन्तुष्टि छन् र भरि संसदमा टुच्चे नक्सा अनुमोदन गराएको र सीमा मिचिएको।
ल हिजो यो भन्ने रवि लामिछाने आज लम्पसारवादी आत्मसमर्पणवादी नीति लिएर दिल्लीको बिल्ली भएका छन्। अर्को म तपाईँलाई के भनिदिन्छु भने अब हेर्नुहोस्, अर्को पनि यहाँ छ, यहाँ सुन्नुहोस्। ल अब तपाईँको यहाँनिर यो उसको बब्लु गुप्ताको पोल खोल्ने भिडियो।
दर्शकबिन, यति बेला हामी बोर्डर केन्द्रित रिपोर्टिङ गर्न आएका छौँ। यति बेला सिराहाको 20 गदियानीतर्फ रहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो नेपाल र भारतको सीमा रहेको छ र अगाडितर्फ ज्ञानी मुखिया नेपाली भनेर चाहिँ मान्य बब्लु गुप्ताले सार्वजनिक गर्नुभएको तस्बिर नेपालतर्फ नरहेर उक्त सीमा पिलर चाहिँ भारततर्फ रहेको छ। र शम्भुजी, हाम्रो शम्भुजी अन्नपूर्णबाट उहाँले चाहिँ विगतमा पनि रिपोर्टिङ गरिसक्नु भएको छ। शम्भुजी, के हो अलिकता यसको विस्तृत राख्नुहोस् त।
मैले यही तपाईँको यो जङ्गे पिलरको फोटो खिचेको, यो भारतीय नागरिक ज्ञानी मुखिया हो र अहिले बिहानैदेखि सामाजिक सञ्जालमा यो नेपालको ज्ञानी मुखियाले बोर्डर मिचेर घर बनाएको हल्ला थियो। त्यो चाहिँ सरासर अफवाह, गलत हो। एउटा मान्ने जस्तो मान्छेले समाजमा भरम
ल हेर्नु, भ्रम फैलायो भनेर स्पष्ट छ। अब एउटा लास्ट भिडियो म तपाईँलाई देखाउन चाहन्छु। यो नेपालमा अति जान्ने सुन्ने बुद्धिहीन सांसदको कुनै कमी छैन। जबकि जनकजी अहिले हाम्रो अनौपचारिक कुराकानीमा भारतले विश्वमा सबैभन्दा बढी रेमिटेन्स उठाउने टप 10 देशमा नेपाल पनि पर्छ, 7औं नम्बरमा।
हो, सातौँ नम्बरमा पर्छ भन्ने छ।
यदि नेपाल हुँदैन थियो भने भारतको बिहार, युपी, उत्तराखण्डका मान्छेको चिसो चुलो जल्दैन थियो।
भोकमरीमा उनीहरू चाहिँ समस्या पर्दैन, तर नेपालका सांसद खगेन्द्र सुनारले भारत नभएको भए नेपाल चाहिँ भोकमरीमा मर्नु पर्थ्यो, भोकमरीको समस्याले मर्नु पर्थ्यो, खानै पाउने थिएन भने।
हो, योभन्दा नाङ्गो दलाली, तथ्याङ्कहीन मिथ्याङ्क कुरो केही हुन सक्दैन। यहाँ सुनौ खगेन्द्र सुनुवारको यो राष्ट्रघाती अभिव्यक्ति।
प्रधानमन्त्री भएर हामीले अर्काको सिमाना मिचेका छौँ भनेर भन्ने थियो। योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले आफूलाई राष्ट्रवादी देखाउनलाई एकोहोरो भारतलाई मात्रै धारे हात लगाइरहेका थिए। अहिले पनि नेपालका लाखौँ लाख गरिब दलित उपेक्षित वर्ग त्यो भारतमा भाँडा माझेर बसिरहेको छ, कुल्ली काम गरेर बसिरहेको छ, सेक्युरिटी गार्ड गरेर बसिरहेको छ, त्यहाँ पीडा सहेर बसेको छ, त्यहाँ पीडा सहेर बसेको छ।
त यिनलाई यति कुरा थाहा छैन कि श्रम बजारमा विश्वमा जहाँ पनि नेपाली गएका छन् र भारतीय पनि गएका छन्, श्रम बजारमा श्रम गरेर पारिश्रमिक लिन गएका भारतले के भतेर खुवाएर राखेका हो, ज्वाइँ सर भान्जो सर पाल्या
हो, त्यही त हो, क्षमता अनुसारको मूल्य दिएको हो उसले त,
हो, अझ सस्तो श्रममा पछि घोटिएका छन्।
घोटेको हो यो। हो
त्यसो भए त मलेसियाले 4 लाखमा पाल्या भन्नु पर्यो, अनि गल्फ कन्ट्रीमा 50 लाख पालिएको भन्नु पर्यो।
हो, त्यसो त भारतीयहरू नै सातौँ हाम्रो देशै भारतीयहरूका लागि सातौँ मुलुक रहेछ रेमिटेन्स भित्राउन, त्यत्रो पैसा उनीहरूले रेमिटेन्स भित्राइरहेछन्।
हो होइन,
अनि त्यसो भए हामीले पनि भारतलाई पाल्दै रहेछौँ भन्न सकियो उनको कुरा अनुसार त।
हो हामी भारतका तपाईँको भातखौरे होइनौँ र भारतका नागरिकलाई पनि हामीले पाल्दैछौँ भन्ने अर्थ लाग्छ यहाँ।
हो हो
त्यसकारण अल्पज्ञान भयङ्कर भनेको कुरो ठिकै हो।
हो, 10 लाखभन्दा बढी भारतीयहरू यहाँ पनि काम गर्छन् भन्ने कुरा आइरहे।
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने हर्क साम्पाङले आज भन्नुभयो नि संसदमा, प्रधानमन्त्रीज्यू संसदको कानुन अनुसार तपाईँ लगातार हाजिर हुनु भएन भने, तपाईँ दुईचोटि संसदमा टेक्नुभयो, रजिस्टर पुस्तिका पल्टाएर हेरौँ, तपाईँले सिग्नेचर गर्नुभएको छैन भने कानुनी रूपमा पनि तपाईँ स्वतः पदमुक्त हुनुपर्छ, संसदीय नियमावलीले त्यही भन्छ भनेर उहाँले भन्नुभयो।
हो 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 हो
एक त जनताको अदालतमा उहाँ गिरिसक्नुभयो, उहाँलाई रासपाले त बोकेर हिँड्यो, यदि उनलाई बेखदल गरेर अर्को आउने हो भने पनि फेरि त्यो के हुन्छ भन्दा बालेन शाहकै प्रवृत्ति लिएर अनुहार मात्रै फरक, यिनीहरू बोलीचालीले शरीरले मात्रै नेपाली हुन्, प्रवृत्ति हो।
हो, मान्छे बालेन शाहले अब के कस्तो कदम चाल्न पर्यो? उनको त्यो अभिव्यक्ति कारण उनको अब कस्तो अब त्यो परिणाम भोग्नुपर्ने हुन्छ पुण्य सर?
सुन्नु सुन्नु,
अब माफी माग्नुपर्छ भनेर विपक्षी दलहरूको सापाले माग्नु भएको छ, माग गर्नुभएको छ,
औपचारिक सुन्नु सुन्नु, औपचारिक कानुनी रूपमा तिनवटा काम गर्नु पर्यो। एउटा संसदको रेकर्डबाट त्यो घटिया देश विरोधी देशद्रोही अभिव्यक्ति हटाउनु पर्यो प्रधानमन्त्रीको अभिलेखबाट, नम्बर 1।
त्यो अभिलेखबाटै हटाउनु पर्यो।
नम्बर 2, सार्वजनिक रूपमा हर्क साम्पाङले भने बमोजिम उनले संसदको रोस्टममा उभिएर सांसदहरूसँग मात्रै होइन नेपाली जनतासँग क्षमा याचना गर्नु पर्यो, माफी माग्नु पर्यो। तेस्रो, यो माफी र क्षमा याचना संसदीय कानुनी कुरा हो। तेस्रो, उनले तुरन्त राजीनामा दिनु पर्यो। त्यति गरिसकेपछि, यत्रो गम्भीर गल्ती गरेपछि प्रधानमन्त्री पदमा बस्न उनलाई नैतिकताको कुरा नगर्नुहोस्, अनैतिक काम गरेका छन्, उनी तुरन्त हट्नुपर्छ।
नैतिक आधार।
यदि उनी हटेनन् भने उनलाई दुई तरिकाले बर्खास्त गर्न सकिन्छ। एउटा, रासपाका मानिसहरूले संसदीय दल बोलाएर उनलाई बर्खास्त गर्न सक्छन्। दोस्रो चाहिँ उनी जनविद्रोहद्वारा लाखौँ जनताहरू उठेर भोलि हर्क साम्पाङ र पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, जनविद्रोहबाट हट्न सक्छन्। अब यहाँ हेर्नुहोस्, रासपालाई टेक्निकल अप्ठ्यारो, उनी त महाधिवेशन आयोजक समितिमा पनि छैनन्।
हो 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 हो
तपाईँ के भन्दै हुनुहुन्छ? अब यो मैले भनेको थिएँ, यो बालेन सरकार हो या रासपा सामेल भएको, चुनाव चिन्ह उनले प्रयोग गरेका हुन्, रासपाको मञ्च प्रयोग गरेका हुन्।
हो हो
आज त छर्लङ्गै देखियो, हिजो मलाई कुतर्क गर्यो भन्नेहरूसँग नि जवाफ छैन।
हो
किनभने यदि उनी रासपाको सदस्य हुन्थे भने उनी महाधिवेशन आयोजक समितिमा अटाउँथे। यहाँ गम्भीर कुरा के छ भने बालेन शाहले गरेका कामको जिम्मेवारी हामी लिँदैनौँ भन्नको लागि रासपाले एउटा ढोङ नाटक गरेको छ यहाँ।
हो
त्यस कारणले गर्दाखेरि बालेन शाहको यो कुटिल राजनीति बुझ्न धेरै गाह्रो छ, अप्ठ्यारो छ।
हो
तर एउटै कुरो के हो भने जति मिनट, जति घन्टा, जति दिन, जति वर्ष, जति महिना यिनी बस्छन्, देशलाई घाटा पार्छन्, मानवता विरोधी अपराध गर्ने खतरा हुन्छ।
हो, होइन। अब आज
देश युगोस्लाभिया जस्तै, सर्बिया, मन्टिनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना जस्तै हुन सक्छ। त्यसकारण
संसदीय पार्टीका अब वरिष्ठ नेता सुदन किराँतीले पनि के भन्नुभयो भने आज उदयपुरको एक कार्यक्रममा हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेतालाई प्रधानमन्त्री बनाऊ, हाइब्रिड नेताले सुख दिएन भन्ने कुरा गर्नुभएको छ। कसरी हेर्नु?
सही कुरा हो, हर्क साम्पाङको विकल्प हामी देख्न चाहन्छौँ। नेकपा एमाले, काङ्ग्रेस लगायतले पनि रासपामा चिरा भयो, विभाजन भयो भने रवि लामिछाने पनि बन्न सक्दैनन्, बालेन शाहको पद जान्छ, स्वर्णिम वाग्लेलाई स्वीकार्नै सकिँदैन, किनभने यिनी झन् लेन्डुपे हुन्, यिनको दिमाग लेन्डुपे छ, किनभने यिनले त यिनको पत्नी पनि भियतनामी हुन्। अनि ज्याक मुनरोको सिद्धान्त लिएर यी अगाडि बढ्छन्। ज्याक मुनरो भन्ने एकजना विश्वप्रसिद्ध अमेरिकी विद्वान थिए, उनले के भन्थे भने होल युरोपले, रेस्ट अफ the युरोपले अमेरिकाको वर्चस्व हेजिमोनी स्वीकार गर्नुपर्छ। आज दक्षिण एसियामा South Asian Association for Regional Cooperation यो क्षेत्रमा मोदीको ठुल्दाई प्रवृत्तिलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने कुतर्क गर्ने स्वर्णिम वाग्ले पनि डिपी स्टेटको सुरुङभित्र छिरेको हुनाले उनी हुन सक्दैनन्। अनि एमाले काङ्ग्रेसले पनि पटक पटक मौका लिएको हुनाले एकचोटि हेरौँ त सच्चा किराँतीको छोरो देशभक्त हर्क साम्पाङलाई हेरौँ भनेर राष्ट्रले टेस्ट लिन सक्छ। त्यो राम्रै पनि हुनेछ, त्यो आउन सक्छ।
त्यो अवसर पनि आउन सक्छ। अब
तयार हुनुहोस् हर्क साम्पाङज्यू, तपाईँको कुण्डली पनि बलियो छ। अब तपाईँको सिद्धाको समय सुरु हुन्छ। तपाईँको भाग्यभावमा बृहस्पति र कर्मभावमा सूर्य छ र लग्नमा तपाईँको मङ्गल छ। तपाईँ धेरै तगडा कुण्डलीको मान्छे हो कि त तपाईँभन्दा तगडा कुण्डली भएको चाहियो। राजनीतिक परिस्थिति, देशको स्थिति, राष्ट्रियताको माग, जनजागरण आदि इत्यादिले अब हर्क साम्पाङको सम्भावना बलियो बनायो। दौरा सुरुवाल चाहिँ श्रेष्ठ टेलरिङमै सिलाउनु होला, त्यहाँ बहुत राम्रो सिलाउँछ।
अब अन्त्यमा जाँदा जाँदै जस्तो आज यो सीमा विवादको विषयमा रवि लामिछाने भारत भ्रमणमा हिजोबाट निस्के, भाजपा नेताहरूले उच्च स्वागत सत्कार गरेको कुराहरू त आइराखेका छ होइन, तपाईँले पनि सम्बोधन त्यो अघि अन्तर्वार्ताको क्रममा भनिसक्नु भएको छ। आज भारतीय परराष्ट्र मन्त्रालयले चाहिँ पत्रकार सम्मेलन गरेर नेपाल भारतको सिमानाको विवाद चाहिँ 98% सुल्झिसकेको छ भन्ने कुराहरू गर्यो होइन, अब केही ठाउँमा बाँकी छ भन्ने कुरा गर्यो। अर्को कुरा नेपाल भारतको यो सीमा विवाद भनेको दुई पक्षको मामला हो, त्यसमा तेस्रो पक्ष बालेन शाहले भने जस्तो ब्रिटेन चिनहरूलाई मिसाउन जरुरी छैन भन्ने कुरा पनि गर्यो। कसरी हेर्नु भएको छ? यहाँ त बालेन शाहले ए ब्रिटेनलाई चिनलाई पनि अब समेट्दाखेरि चाहिँ यो विश्वव्यापीकरण भयो, अन्तर्राष्ट्रिय हिसाबले यो सबैको ध्यान खिचेर यसले गर्दाखेरि सीमा विवाद समस्या समाधान गर्न सहज हुन्छ भनेर भन्थे। आज भारतले भन्थ्यो नेपाल र भारतको आन्तरिक मामला हो, अरू बोल्नै पर्दैन भन्ने कुरा गरे।
अनि चिनले एक सुन्न
बालेनको त्यो अभिव्यक्तिलाई सिधै भारतीय परराष्ट्र मन्त्रालयले सिधै खारेज गरिदियो।
आउटराइट रिजेक्ट गरिदियो, आउटराइट रिजेक्ट गर्यो।
यहाँ समर्थकहरू खुसी हुनुको होसिनुको कुनै अर्थ रहेन।
होइन, यथार्थवादी ढङ्गले हेर्दा तपाईँको र तपाईँको छिमेकी बिचको विवादमा तेस्रो पक्ष किन आउनु पर्यो?
हो,
त्यो आउनु पर्दैन। अनि चिनले एक इन्च जमिन काहीँ तलमाथि गरेका छैन, उसलाई पनि अतिक्रमणकारी सरह वार्ताको टेबलमा घिसारेर तपाईँ ल्याउन सक्नुहुन्छ। अमेरिकालाई त बाल दिँदैन चिनले, तपाईँलाई थोरै मान्छ। अनि ब्रिटिसले तपाईँले भन्ने बित्तिकै नाकाको चालले आउँछ। अनि ब्रिटिसलाई ल्याएर तपाईँले ब्रिटिस आएर तिमीहरूले त भारतको भूमि मिच्या स्वीकार गर्यौ, तिमीहरूको प्रधानमन्त्री हामीलाई भन्नु केही छैन भनेर जुरुको उठेर हिँड्यो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यो आत्मघाती गोल भइसकेको छ, नेपाल डुबाउने खेल भइसकेको छ। अब देशलाई या त रासोपा र रवि बालेनहरू राजनीतिकमा रहँदैनन्, या त यो देश यिनीहरूले सखा पार्छन्। देश रहन्छ, रहनुपर्छ। आकाशमा घाम जुन रहेसम्म, हिमालमा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म देश रहन्छ।
भनेपछि संसद अवरोध जारी राख्नुपर्छ होइन। संसद अब यो बालेन शाहले संसदमै आएर यो अभिव्यक्तिबाट आफू फिर्ता भएर अथवा भनौँ न माफी नमागेसम्म संसदमा अवरोध गरिराख्छौँ भनेर हर्क साम्पाङ लगायत विपक्षीहरूले भनिराख्नु भएको छ। भनेपछि यो संसद अवरोध अब 25 गते बोलाइएको छ। 25 गते पनि बालेन शाह आएर संसदमा आएर माफी मागेन भने उनले विपक्षीको अवरोध जारी नै हुनुपर्छ, त्यसमा पक्षमा हुनुहुन्छ तपाईँ?
होइन, अब एउटा एजेन्डा थप्नु पर्यो, संसदमा माफी मागेर हुँदैन, प्रधानमन्त्रीले
पहिला माफी माग्दैन त्यसपछि राजीनामा होला नि, स्टेप बाई स्टेप।
पदबाट राजीनामा दिनुपर्छ भन्ने एउटा एजेन्डा थपौँ। त्यसको लागि सडक सङ्घर्ष पनि सुरु भइसकेको छ। गाउँ गाउँ बस्ती बस्तीबाट गरिब सुकुम्बासी देशभक्त उठेर एक थोपा रगत नबगाइकन भोलि जनविद्रोहद्वारा सत्ता कब्जा पनि हुन सक्छ।
हस् पुण्य सर, समयको लागि धन्यवाद।
Thank you so much.